है। त्यही भएर मैले भनेको परिपक्व ढङ्गबाट सोच्नुपर्छ र थिङ्क बिफोर you decide भनेकै त्यही हो। र त्यसो भन्दाखेरि अब या त्यहाँ भन्छ, के भन्ने होइन। त्यसो भन्ने फेरि अब त्यही दलका मान्छेहरू धेरै छन् है, गाली।
हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा चाहिँ यहाँ माननीय सुनसरी क्षेत्र नम्बर 1 का माननीय सांसद हर्कराज साम्पाङज्यूले चाहिँ आफ्नो गुनासोहरू चाहिँ यसरी आफ्नो फेसबुक लाइभ मार्फत यसरी प्रस्तुत गरिरहेको छ र यो लाइभ प्रस्तुत गरेको क्लिपलाई मैले लिएर तपाईँहरूमाझ भिडियो सम्प्रेषण गरिरहेको छु र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि हर्कराज साम्पाङज्यूको यो गुनासोलाई नेपाल सरकारले सुन्ला त, के सुन्छ त र के हुन्छ त? र उहाँले भनेको यो भनाइ र यो गुनासोलाई नेपाल सरकारले के सुन्ला त? के उहाँले भने जस्तै नेपाल सरकारमा अब यो उहाँको यो भनाइ पक्कै पनि नेपाल सरकारले उहाँले भने जस्तै यो नेपाल सरकारमा परिवर्तन हुन्छ त? ल तपाईँहरूमाझ सम्पूर्णमा यो भनाइ कस्तो लाग्छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै भिडियोलाई यति यहाँहरू समक्ष संसारभरि पुर्याउनका निम्ति हर्कराज साम्पाङजीको यो भनाइलाई विश्वसम्म पुर्याउनका लागि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूमाझ फेरि फेरि पनि म यस्ता यस्ता भिडियोहरू लिएर आउनेछु र पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूलाई यो भिडियोलाई सक्दो सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, एउटा प्रतिपक्षी दलको नेताको रूपमा अब थुप्रै कुराहरू राख्दै आइराखेको छु। त्यो राख्दाखेरि ए सरकारको विरोध गर्यो, सरकारको विरोध गर्यो भन्नेहरू पनि थुप्रै छन्। तपाईँहरूलाई बिस्तारै थाहा हुँदै जान्छ होइन, अहिलेको सरकारले गरेका निर्णयहरू कस्ता छन्, कति आलाकाचा र अपरिपक्व निर्णयहरू छन् भन्ने बारेमा तपाईँहरूलाई थाहा हुँदै जान्छ। कहिले यो भन्या छ, कहिले त्यो भन्या छ होइन। लोकप्रियता र जीवन अलग कुराहरू हुन्। फिल्ममा देख्ने कुराहरू फरक छन्, यथार्थको जीवनका होइन पलहरू फरक हुन्छन्। यो कुरा बुझ्नु जरुरी छ। म सरकारको ध्यान आकर्षण त्यो अर्थमा गर्न चाहन्छु। हौसिएर नबुझिकन त्यत्तिकै तपाईँको चाहिँ के अरे निर्णय गर्दै गइयो भने त्यो निर्णयदेखि एकपछि अर्को गर्दै पछि सर्दै जानुपर्छ र त्यसरी पछि सर्दै जानु पर्यो भने त्यसैलाई सरकारको तपाईँको चाहिँ नि असफलता भनिन्छ। असफल सरकारको सङ्केत भनेकै त्यही हो। अब यहाँ हुँदा हुँदै तपाईँको चाहिँ वृद्ध भत्ता बारेमा जे खालको निर्णय सरकारले गर्न खोजेको छ यो गलत छ। सर्वत्र यसको निन्दा भइरहेछ। सबै मान्छेको आर्थिक अवस्था उस्तै हुँदैन, कतिलाई चाहिँदैन पनि होइन। आर्थिक अवस्था राम्रो हुनेले नलिँदा पनि हुन्छ, तर कति मान्छेलाई त त्यो एउटा औषधि खाने होइन, सिटामोल खाने, टाउको दुख्दा यसो चाहिँ नि औषधि खाने पैसाको रूपमा चाहिँ नि त्यो राज्यले दिएको सुविधा हो। त्यसलाई चाहिँ 70देखि 75 पुर्याउने, 75देखि 80 पुर्याउने भन्ने खालको तरिकाले जानु हुँदैन, म त्यो भन्छु। र यस्ता थुप्रै छन्। ब्रिज कोर्सका कुरा भए, विद्यार्थी सङ्गठनहरू सबै उ गर्ने भन्ने कुराहरू भए, अब यी कुराहरूबाट पनि सरकार एकपछि अर्कोबाट तपाईँको चाहिँ नि पछि हट्दै जानुपर्ने हुन्छ। हेर्दै जानुहोस् है। त्यही भएर मैले भनेको परिपक्व ढङ्गबाट सोच्नुपर्छ र थिङ्क बिफोर you decide भनेकै त्यही हो। र त्यसो भन्दाखेरि अब या त्यहाँ भन्छ, के भन्ने होइन। त्यसो भन्ने फेरि अब त्यही दलका मान्छेहरू धेरै छन् है, गाली गलौजमै उत्रिहाल्ने खालकोहरू। तपाईँहरूलाई म भन्न चाहन्छु, सरकार चलाउनु भनेको एउटा सानो चलाउनु जस्तो होइन, होइन। भूगोल बुझ्नुपर्छ, यहाँका संस्कृति बुझ्नुपर्छ, यहाँका रीतिरिवाज बुझ्नुपर्छ, समाज बुझ्नुपर्छ, समाजको मनोविज्ञान बुझ्नुपर्छ, होइन। सारा कुरा बुझेर एकदम धेरै सोचेर मात्रै निर्णय गर्नुपर्छ। अवस्था के छ त्यो बुझ्नुपर्छ। जे पाए त्यही तपाईँको चाहिँ निर्णय गरेको छ है, पपुलर निर्णय गरेको छ, कहाँ त्यसरी हुन्छ? हेर्दै जानुहोस्। यो सरकार इतिहासकै तपाईँको चाहिँ के अरे एउटा असफल सरकार पनि बन्न सक्छ सोचेर चलेन भने। प्रतिपक्षको कुराहरूलाई लिने गर्नुहोस्, होइन, लिने गर्नुहोस्। यस्तो पनि हुन्छ, एउटा निर्णय गर्यो एक दिनमा फिर्ता गर्नुपर्ने। अब आफूले गरेको लोकप्रिय भनाउँदा निर्णयहरू कुनै पनि लागू गर्न नसक्ने भएपछि त त्यो सरकारलाई के भन्नु? त्यो खालको स्थिति आउन आँटेको छ मित्रहरू, सबैलाई म त्यो भन्न चाहन्छु। अब यो अस्तिको त्यो 23 गतेको घटनाका लागि पक्रेको त्यो सिडिओ भन्नेलाई होइन, अब सरकारले पक्रेको परिसरको निर्णयले छोडिदियो भन्ने खालको कुरा आइरहेछ। सरकारलाई अब यस्तै खालको निर्णय गर्दै जाने हो भने प्रहरीले पनि टेर्दैन, कसैले पनि टेर्दैन है। अनि हो त्यसपछि चाहिँ ज्यादै नै असफल सरकारको रूपमा चित्रित हुन सक्छ। त्यसो भएको कारणले प्रतिपक्षको कुरा सुन्नु, मनमा गुन्नु है, मनमा गुन्नु है। म त सबैजनालाई त्यही भन्न चाहन्छु। यति भन्न चाहेँ। अब बिस्तारै हेर्दै जानुहोस्, हर्क साम्पाङ झुटो बोल्दैन, मैले भनेको एकपछि अर्को पुरा हुँदै हुँदै जान्छ। मिनवाइल त्यति नै।
धेरै धेरै धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियो त हेर्नुभयो, तर भिडियोले के भन्न खोजेको रहेको छ र भिडियोले कस्तो लाग्छ र के भन्न खोजिरहेको छ, के सन्देश बुझ्नुभयो तपाईँहरूले, यो पनि कमेन्ट गरेर सहायता गरिदिनु होला। र तपाईँहरूमाझ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष तपाईँहरूको माया र तपाईँहरूको स्नेह र तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म यहाँहरू समक्ष फेरि पनि यस्ता यस्ता भिडियोहरू ल्याउने मौका मिल्नेछन् भन्दै यहाँहरू समक्ष हामीलाई यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर संसारभरि पुर्याउनको लागि तपाईँहरूले एक सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष यस्ता यस्ता भिडियो फेरि फेरि पनि म ल्याउनेछौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यहाँहरू समक्ष भिडियोलाई जस्ताको तस्तै मैले सम्प्रेषण गरेको छु र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा यहाँहरू समक्ष हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।